नमस्कार दर्शकवृन्द, गैर आवासीय नेपाली सङ्घ एनआरएनए यूकेको निर्वाचन 26 जुलाईमा हुँदैछ। कसरी हुँदैछ, के के गर्न मिल्छ, के गर्न मिल्दैन, 3501 जना मतदाताले मतदान कसरी प्रयोग गर्ने, के कुरामा ध्यान दिने भनेर यति बेला हामीसँग पुरै जानकारी दिनका लागि निर्वाचनका प्रमुख आयुक्त रामशरण सिम्खडा हुनुहुन्छ हामीसँग। निर्वाचनलाई विश्वले उत्सुकतापूर्वक हेरिरहेको जनाउँदै निर्वाचन निष्पक्ष र पारदर्शी हुने उनको प्रतिबद्धता छ। आउनुहोस्, उहाँसँगको कुराकानी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ। नमस्कार।
नमस्कार शिवजी।
अब यो निर्वाचनको प्रमुख आयुक्त तपाईँ हुनुहुन्छ। साथीहरूले अलिकति यो भोट कसरी गर्ने भन्ने विषयमा केही छुटफुट हुन सक्छ, त्यसकारण जानकारी दिनुहोस् न केही कुराहरू।
धन्यवाद छ शिवजी। खास गरिकन चाहिँ हामीले अनलाइन प्रविधि मार्फत भेरो भोटिङले यो निर्वाचन गराउँदैछ, जसको लागि तपाईँले प्रविष्ट गर्नुभएको सदस्यता लिनुहुँदाखेरि स्मार्ट एनआरएनमा जुन इमेल प्रयोग गर्नुभएको छ, तपाईँहरूको त्यो इमेलमा 26 जुलाईको बिहान 00.01 भनेको मध्यरातबाट लिङ्क आउन सुरु गर्छ। सम्भवतः 15 मिनटभित्र सम्पूर्ण 3501 जना साथीहरूलाई लिङ्क आइपुग्छ। तपाईँहरू इङ्ल्यान्ड राज्यको हुनुहुन्छ भनेदेखि इङ्ल्यान्ड राज्यको अध्यक्ष र अन्य सम्पूर्ण पदहरूमा, इङ्ल्यान्ड राज्यभन्दा बाहिरको स्कटल्यान्ड, वेल्स र नर्दर्न आयरल्यान्डको भोटर्स हुनुहुन्छ भनेदेखि तपाईँहरूले इङ्ल्यान्ड बाहेकको सम्पूर्ण पदहरूमा चाहिँ नि मतदान गर्न पर्ने हुन्छ। मतदान गर्नको लागि सुरुमा तपाईँहरूको फेस भेरिफिकेसन, जुन तपाईँहरूले सदस्यता बन्नु हुँदाखेरि लिनुभएको सेल्फी छ, त्यो सेल्फीसँग म्याच हुने हिसाबले सेल्फी फेरि लिन लगाउँछ सिस्टमले, तब मात्रै तपाईँहरू चाहिँ मतदान गर्न योग्य हुनुहुन्छ, भनेको मतलब मतदान पोर्टलमा ठाउँमा पुग्नुहुन्छ। तपाईँहरूले कतिपय अवस्थामा चाहिँ भोलि बिहानसम्ममा चाहिँ Vero Engagement and Solution Voting Solution लिमिटेडको नामबाट तपाईँहरूलाई एउटा टेस्ट इमेल, तपाईँहरूको इमेल चाहिँ नि ठिक छ कि छैन, इमेल प्राप्त गर्नुभयो कि भएन भन्ने कुरा एस्योर गर्नको लागि चाहिँ नि भेरो इङ्गेजमेन्ट एन्ड सोल्युसन ले एउटा इमेल टेस्ट पठाउनेछ। तपाईँहरूले त्यो नामबाट अथवा छोटोमा भेरो भोटिङ भन्ने पनि आउन सक्छ, त्यसमा एकपटक हेर्नुहोला। यदि त्यो जङ्कमा गएको छ भने पनि तपाईँलाई भोलि ब्यालेट आउँदा, लिङ्क आउँदाखेरि पनि त्यसरी नै त्यही इमेल एड्रेसबाट आउने हुँदाखेरि तपाईँहरू सचेत हुनुपर्ने हुन्छ। तपाईँहरूले नयाँ इमेलमा लिङ्क पठाइदेऊ भन्न सक्नुहुन्न, तर पुरानो इमेल जुन सदस्यता लिँदाखेरि बनेको प्रयोग गर्नुभएको इमेलमा आएन भनेदेखि तपाईँहरूले चाहिँ नि हेल्प डेस्कलाई चाहिँ नि सम्पर्क गर्न सक्नुहुन्छ। हेल्प डेस्कमा दुईवटा नम्बर र एउटा जुम एड्रेस हामीले दिएका छौँ। हामी चाहिँ जुममा आउनको लागि चाहिँ नि खास गरिकन अनुरोध गर्छौँ, तर कतिपय अवस्थामा चाहिँ नि तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। फोनमा हामी अलिक बिजी हुन सक्ने हुँदाखेरि चाहिँ के अरे तुरुन्तै तपाईँको रेस्पोन्स भएन भने पनि तपाईँ जुममा आएर वेटिङमा बस्नुहोस् र चाहिँ तपाईँहरूको सक्दो भोटिङको लागि हाम्रो सहयोग रहन्छ। अब भोटिङ प्रक्रिया चाहिँ तपाईँको फेस भेरिफिकेसन भइसकेपछि तपाईँलाई पहिलो ब्यालेट अध्यक्षको आउँछ। तपाईँ अध्यक्षमा कसैलाई पनि भोट नहाल्न पनि सक्नुहुन्छ, तर दुईवटा भोट हाल्न सक्नुहुन्न। त्यहाँ लेखिएको हुन्छ एक मात्रै भोट प्रयोग गर्नु, एउटा मात्रै भोट चाहिँ इलिजिबल हो त्यो पदको लागि भनेदेखि एउटा भोट हाल्न सक्नुहुन्छ। अथवा होइन म नो भोटको राइट्स पनि त्यहाँ कसैलाई पनि भोट गर्दिनँ पनि भन्न पाउन सक्नुहुन्छ। त्यसपछि उपाध्यक्षको आउँछ, 4 जना साथीहरू मैदानमा हुनुहुन्छ। त्यसमा चाहिँ नि तपाईँले दुईवटा भोट हाल्नै पर्ने हुन्छ, एउटा हालेर छोड्नुभयो भने त्यहाँ चाहिँ त्यो भोट अगाडि बढ्दैन। अथवा तिनवटा हाल्नुभयो भने पनि तपाईँलाई त्यहाँ रातोमा नोटिफिकेसन आउँछ, दुई भोट मात्रै गर्नु भनेर नोटिफिकेसन आउँछ। त्यो नोटिफिकेसन रातोमा तल र माथि आउने त्यो रातो चाहिँ पढ्नु होला, तपाईँको भोट चाहिँ नि अगाडि बढेको छैन अथवा त्यो भोट त्यो क्लस्टरमा चाहिँ भोट भएको छैन भन्ने हो। तब तपाईँले के भने भोटै नहाल्न पाउनुभयो, स्किप गर्नुपर्ने भयो कि भनेदेखि मागिएको जति भोट हाल्नै पर्ने हुँदाखेरि चाहिँ दुईवटा भोट हालेर अगाडि बढ्न सक्नुहुन्छ। त्यसपछि स्कटल्यान्ड राज्य समितिको उपाध्यक्ष भन्ने छ, एनसिसीको उपाध्यक्ष हो, तर त्यहाँ भाषागत हिसाबले स्कटल्यान्ड क्षेत्रबाट प्रतिनिधित्व गर्ने हुँदाखेरि स्कटल्यान्ड उपाध्यक्ष भनिएको होला सायदै। त्यसमा एउटा भोट हाल्न पर्ने हुन्छ। त्यसपछि महासचिवकोमा एक भोट हुन्छ। अब मैले फेरि पनि दोहोऱ्याएर भन्छु है, तपाईँ दुईवटा।
चाहिँदोभन्दा बढी भोट तपाईँले राख्नुभयो भने अगाडि बढ्दैन, अथवा चाहिँ नि भोट नहाल्ने अप्सनमा जानुभयो भने पनि अगाडि बढ्न सक्छ। त्यसपछि गएर अन्य पदहरूमा पनि सचिव लगायतका चाहिँ नि आइसिसी सदस्यमा पनि 3 भोट गर्नुपर्ने हुन्छ, सचिवमा 2 भोट गर्नुपर्ने हुन्छ। र इङ्ल्यान्ड राज्य समितिको सवालमा चाहिँ एउटा चाहिँ नि टिक गर्ने, एक भोट गर्नुभएपछि अगाडि बढ्छ। अब तपाईँहरूले एकै ठाउँमा बसेर 7 भन्दा बढी भोट नगर्नको लागि चाहिँ अनुरोध गरिन्छ। त्यो भनेको मास भोटिङमा चाहिँ त्यसले रिड गर्छ र तपाईँको भोट चाहिँ 7 पछि गएका भोटहरू एक्सटेन्डेड फ्यामिलीमा अलि बढी पनि मान्छे हुन सक्ला भन्ने हिसाबले पनि त्यो 5 जनाको सदस्य हुन्छ भन्ने सामान्य बुझाइ छ। कहिलेकाहीँ हामी कहाँ अन्य हिसाबले पनि एकै ठाउँमा बसेर गर्नुपर्ने अवस्था आउन सक्छ। 7 भन्दा बढी भयो भने चाहिँ सिस्टमले त्यो भोट त्यो चाहिँ अलर्ट गराउँछ, त्यो चाहिँ मास भोटिङ भइरहेछ भनेर जानकारी हामीलाई दिन्छ भेरोले। त्यो भोट चाहिँ भेरोले चाहिँ भोइड पनि गर्न सक्ने हुँदाखेरि त्यो नगर्नको लागि पनि मैले चाहिँ यही सूचना मार्फत चाहिँ अनुरोध गरेँ। अब तपाईँले 12 बजे बिहानबाट मध्यरात 10 बजेसम्म चाहिँ भोट गर्न पाउनुहुन्छ। त्योभन्दा अगाडि अथवा पछाडि भएका भोट चाहिँ काउन्ट हुने छैनन्। तपाईँहरूलाई टेक्निकल्ली केही इस्युजहरू भयो भने, फेस भेरिफिकेसनमा गाह्रो भयो भनेदेखि त्यो अहिले दिएको भनिएको अहिले त्यसमा देखाइने नम्बर र जुममा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। सामान्य यति नै होला शिवजी। अब थप केही भयो भने म फेरि पनि भन्नेछु।
एउटा चाहिँ तपाईँहरूको सबै मतदान सकिएसकेसँगै यो निर्वाचनको चाहिँ परिणाम कति बेला सुनाउनुहुन्छ भनेर भन्नुहुन्छ?
त्यो आउनुभन्दा अगाडि मैले अलिक छुट्याएको एउटा कुरा भन्नुपर्ने हुन्छ। हेल्प डेस्क चाहिँ त्यो भेरोबाट पनि 3 जना डेडिकेटेड साथीहरू रहनुहुन्छ, हामी यहाँबाट पनि 3 जना डेडिकेटेड साथीहरू रहन्छौँ, 2 जना टेक्निकल साथीहरू, 1 जना चाहिँ आयुक्त रहने र उम्मेदवारले यदि अध्यक्षको प्रत्याशीले प्रतिनिधि पठाउनु भयो भने उहाँहरू पनि सँगै रहने चाहिँ नि सोच बनाएका छौँ, व्यवस्था गरेका छौँ। त्यो अनुसार पत्रचार पनि अध्यक्षको प्रत्याशीले गरेका छौँ। हामी यति बसेर चाहिँ हेल्प सेन्टरमा चाहिँ काम गर्छौँ। त्यो चाहिँ बिहान 10 बजेबाट मात्रै सुरु हुन्छ र राति 10 बजीसम्म रहन्छ। त्यो भनेको बिहान 12 बजे रातिदेखि 10 बजेसम्म चाहिँ यदि केही समस्या आयो भने तपाईँहरू पर्खिनु पर्ने हुन्छ। यो 22 घन्टा चाहिँ हेल्प सेन्टर नचलाउँ, त्यो भेरोले पनि त्यो कुरा चाहिँ एलाउ नगर्नुहोस् नै भन्ने भएकोले हामी 10 बजे बिहानबाट रातिको 10 बजीसम्म 12 घन्टा चाहिँ त्यो हेल्प सेन्टरबाट सहयोग पुर्याउन सक्छौँ। यदि कुनै पनि समस्या आयो भने तपाईँले त्यो बिचमा आउनुहोला। अब तपाईँले भन्नुभएको प्रश्नमा आएँ, त्यो भनेको चाहिँ 10 बजे राति सकिन्छ भोटिङ। रिजल्ट निकाल्नको लागि केही समय 5-10 मिनट लागेपछि हामी सामान्यतया चाहिँ नि तयार हुन्छौँ। तर चाहिँ गएको केन्द्रीय निर्वाचनमा कहिलेकाहीँ टेक्निकल्ली समस्याहरूले अन्त पनि समस्याहरू देखिन सक्छन् कि हामी अलि म्याचुरिटी नभइकन चाहिँ नि रिजल्ट दिँदाखेरि चाहिँ त्यसले चाहिँ भोलि विग्रह निम्त्याउँछ कि भन्ने हिसाबले पनि हामी 2 घन्टाको समय चाहिँ अडिट गर्नलाई, अडिट भनेको सबै कुरा चुस्त दुरुस्त छ कि छैन भन्ने हेर्नको लागि चाहिँ त्यो 2 घन्टाको समय चाहिँ हामीले त्यो विन्डो चाहिँ राखेका छौँ, ताकि भेरोले सबै टेक्निकलिटिजहरू चाहिँ फर्मालिटिजहरू पुरा गरोस्, सबै भोटहरू काउन्टेड भएको छ, सबै स्पेलिङहरू अथवा लेखाइहरू सबै भोटलाई चाहिँ एकाउन्टमा लिएको छ, कुनै पनि त्यहाँ चाहिँ नि फर्जरी भएको छैन भन्ने कुरा चाहिँ नि सबै कुराहरू तहकिकात गरेपछि, त्यसलाई निरूपण गरेपछि मात्रै हामी चाहिँ नि भोट अन्तिम नतिजा प्रकाशन गर्ने भएकोले सम्भवतः 12 बजेको आसपासमा मध्यरातमै हामी 2 घन्टाको आसपासमा चाहिँ रिजल्ट निकाल्न सक्छौँ। त्यो अडिटको प्रोसेस चाहिँ कम्प्लिट गरेपछि सम्भवतः मैले भने 12 बजे अथवा भोटिङ सकिएको 2 घन्टाको आसपासमा हामी रिजल्ट दिन सक्छौँ भन्ने लागेको छ। एकदमै संयमित शालीन इलेक्सन क्यानभेसिङ भन्छौँ हामी बेलायतमा। निर्वाचन क्याम्पेन चलाउनु भएको छ, कसैप्रति दोषारोपण छैन। यो एकदमै शुभ सन्देश हो। एनआरएनलाई राम्रोसँग अगाडि बढाउनको लागि उहाँहरूले, उम्मेदवार साथीहरूले एकदमै म्याचुरिटी देखाउनु भएको छ। यसरी नै अब यो मौन अवधि 24 घन्टासम्मलाई पनि लिएर कुनै पनि प्रकारका अलि मतदाता भड्काउने, समाजलाई उद्वेलित गराउने त्यस्तो प्रकारका पोस्टहरू नगरिदिनु होला। त्यो चाहिँ मेरो एउटा अनुरोध हो भने आम मतदाता पञ्जीकृत सदस्यहरू जो इलिजिबल हुनुहुन्छ मतदानको लागि, तपाईँहरूले 2 वर्ष यो संस्था जति ड्यामेज भयो त्यसलाई चाहिँ नि रिकभर गर्न सक्ने साथीहरू, त्यसलाई चाहिँ नि राम्रोसँग अगाडि बढाउन सक्ने नेतृत्व, पारदर्शी तरिकाले तपाईँको विवेक प्रयोग गरेर कसैको प्रलोभनमा नआएर, कसैको दबाबमा नआएर, कसै कुनै समूहको इन्फ्लुएन्स नभइकन तपाईँहरूले मतदान गर्नुहोस्। तपाईँहरूको म्यान्डेट चाहिँ 2 वर्षको लागि चाहिँ हो। आज मतदान गर्नुहुन्छ, भोलि पछुताउनु नपरोस्। 2 वर्षसम्म बेलायत एनआरएन सुरु भएको देश, यो संस्थालाई चाहिँ राम्रोसँग अगाडि बढाउन सक्ने साथीहरूले नेतृत्व गरोस् भन्ने तपाईँहरूको चाहनालाई चाहिँ प्रपुष्टन गर्ने दिन भएकोले समय सीमाभित्र तपाईँले योग्य उम्मेदवारलाई चाहिँ मतदान गर्नुहोस्, जसले यो संस्थालाई एउटा उचाइमा लान सक्छ, यो अहिलेको अवस्थामा राम्रोसँग नेतृत्व गर्न सक्छ। ती साथीहरूलाई चाहिँ चयन गरिदिनको लागि सबैले मतदान गरिदिनुहोस् समय सीमाभित्र रहेर। यति भन्न चाहन्छु।
हुन्छ, thank you so much जानकारीको लागि हजुर।
Thank you.
Thank you sir.